पहिलो कुरो के भने व्यक्ति दुर्गा प्रसाई विरुद्ध नेकपा एमाले लोकतन्त्रवादी खनिँदैन।
परिवर्तनगामी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, संविधान नेपाल निर्माणका अभियन्ताहरू चुबो लागेर सुतिदिए भने
तर सरकारको ठाउँबाट पाइला केही चाल्नु भएन, बरु उल्टै गणतन्त्रको विरोधमा।
सुरक्षा व्यवस्था निकै नै कडा देखिएको। के भयो?
भोलि इतिहासले बताउला। पहिलो कुरो के भने व्यक्ति दुर्गा प्रसाई विरुद्ध नेकपा एमाले लोकतन्त्रवादी खनिँदैन। प्रवृत्ति दुर्गा प्रसाई खतरनाक रूपमा आएको छ र यसमा कानुनी उपचार चाहिन्छ। कुरा त्यति हो।
जस्तो होइन, हामीले भन्दाखेरि एमाले बोलेको बोली चाहिँ लोकतन्त्रको पक्षधर अनि दुर्गा प्रसाईले बोलेको बोली चाहिँ लोकतन्त्रको विरुद्धमा भयो भन्न त मिलेन नि त।
अनि उहाँले लोकतन्त्रको खिलाफमा दुन्दुबी बजाउनु भएको छ, त्यसकारण उहाँ लोकतन्त्र पक्षधर हो भन्ने कुरोको प्रमाण छैन। र तपाईँलाई म प्रष्ट रूपमा के भन्छु भने दुर्गा प्रसाईजी अहिले जुन हदसम्म लिमिट क्रस गरेर बोलिरहनु भएको छ, यसले गर्दा हाम्रो जनताको मानमर्दन भएको छ र उहाँ आफै ऋण तिरेर अब 8 करोडको गाडी देखाउनुहुन्छ अनि चन्दा उठाउनुहुन्छ, यो कुनै नैतिकता हो? अनि 50 अर्बको सम्पत्ति भएको ऐलान गर्नुहुन्छ अनि ऋण तिर्नुहुन्न भन्ने बित्तिकै हाइपोथेटिकल कुरा गर्नुहुन्छ। अघिल्लो दिन तपाईँ ऋणी भएर सुत्नुहुन्छ, भोलिपल्ट ऋणै हुँदैन भन्नुहुन्छ। भरि मोदी, सी जिनपिङ, पुटिनसँग मेरो सुमधुर सम्बन्ध छ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँका कुराहरू कुन पत्याउने, कुन विश्वास गर्ने, उहाँलाई म के भन्न चाहन्छु भने हिजो तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य हुँदा केपी शर्मा ओलीज्यू भनेको राजा महेन्द्र पछिको महान राष्ट्रवादी भनेर तपाईँले वक्तव्यबाजी गरेको होइन, हामी सब भिडियो छ।
एकछिन रोक्नु रोक्नु, यो यसलाई अलिक पछाडि लानु न, यसलाई पछाडि भयो भयो, रोक्नु न।
त्यस कारणले गर्दाखेरि बाँकी कुरा हामी गर्दै गरौँला। अब यो भिडको दृश्य, यो जुन जुलुसको दृश्य तपाईँहरूले खिच्नुहोस्। अरू any more question? Thank you.
मङ्सिर 7 को दुर्गा प्रसाई र युवा सङ्घको आन्दोलनमा सुरक्षा व्यवस्थालाई यस्तो मजबुत गरिएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, सुरक्षा व्यवस्था एकदमै कडा गरिएको छ।
तपाईँहरूले भने जस्तै मुलुकमा लोकतन्त्र खतरामा परेको हो,
लोकतन्त्र खतरामा परेको होइन। के के तत्त्वहरूले लोकतन्त्रमाथि प्रश्न उठाउन थालेका चाहिँ हो।
लोकतान्त्रिक गतिविधिमा खतरा भयो, यो सबै जति जति पनि प्रश्नहरू तपाईँहरूले गरिरहनु भएको छ या प्रश्न तेर्साइरहनु भएको छ, खास ठ्याक्कै बुदागत भन्नुपर्दा चाहिँ 1 2 3 मा भन्नुपर्दा एकदम लामो नगरेर।
परिवर्तनगामी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, संविधान नेपाल निर्माणका अभियन्ताहरू चुबो लागेर सुतिदिए भने कथित राजावादीहरू, कथित अराजकतावादीहरू, कथित अराजकतावादी बुद्धिजीवीहरूले उनीहरूलाई चाहिँ नि स्लिपिङ ट्याब्लेट खुवाएर सुताएर गर्न सकिन्छ भनेर सोसियल मिडियाबाट रोइलो गरेर वार रुम चलाएर फेक आइडी खोलेर नौटङ्की गर्ने र उनीहरूले चाहिँ नि जुन ढङ्गले परिचालित र प्रायोजित बुद्धिजीवीहरू परिचालन गरेर विभिन्न खालका मिडियाहरूमा हल्ला गर्ने, खोक्ने र कराउने र उनीहरूले दुर्गा प्रसाई जस्ता बौलाहरूलाई उचालेर आतङ्क सिर्जना गर्ने जुन हरकत गरेका थिए, सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादीहरू माओवादी सुत्यो कि उठ्यो हामीलाई थाहा छैन, काङ्ग्रेस सुत्यो कि उठ्यो थाहा छैन। युवा सङ्घ नेपाल र अनेरा सोबिउले आजको जुलुसबाट चाहिँ हामी कमजोर छैनौँ, हामी धेरै बलियो छौँ र सकारात्मक ऊर्जा प्रदान गर्नको लागि हामीले मसाल जुलुस लगायत यो कार्यक्रम गरेका छौँ र यो भूत प्रेत राक्षसहरू जुन ढङ्गले आउनु खोज्दैछन् उनलाई सालधुप हालेर हटाउने अभियान यो कुरा गरेका छौँ। त्यसो भएको हुनाले यिनले यो खोकेको मात्र पनि कुनै सङ्कट भएको होइन, उनीहरूले प्रश्न उठाएका हुन् र प्रश्न उठाउँदै हामीले सावधान गरेका हौँ।
जस्तो तपाईँले सरकारले नै आश्रय दियो भनेर पनि भन्दै आइराख्नु भएको छ।
युवा सङ्घ र अनेरा सोबी भनेको युवाहरूको र विद्यार्थीहरूको हकहितको निमित्त काम गर्ने निमित्त गठित सङ्गठन हो। यो अनेरा यो एमालेसँग आबद्ध सङ्गठन हो, एमालेको जनसङ्गठन हो। यिनीहरूले युवा विद्यार्थीका मागहरूमा केन्द्रित भएर बढी गतिविधि गरिरहेका थिए, गरिरहन्छन् र कहिलेकाहीँ फरक ढङ्गले अरू परिस्थिति सिर्जना भएको हुँदाखेरि आज राजनीतिक मुद्दामा पनि हामीले उठाउनुपर्छ। जसरी हिजो सिमानामा सङ्कट हुँदा हामी उठ्थ्यौँ, हिजो जनजीविका सवाल हामी उठ्थ्यौँ, हिजो राष्ट्रियता सङ्कटबाट उठ्थ्यौँ। आज लोकतन्त्रमाथि प्रश्न उठाएर केही कुतत्वहरू, केही अराजकतावादी र केही अपराधी तत्त्वहरू लागिरहँदाखेरि हामीले यो सकारात्मक ऊर्जा प्रदान गर्नुपर्ने थियो, त्यो भएर हामीले गरेका हौँ। त्यस मानेमा यो एमाले हामीलाई उचालेको होइन, युवा सङ्घ र विद्यार्थीहरूले स्वस्फूर्त गरेको कार्यक्रममा एमाले पनि नैतिक समर्थन गरेको र एमालेको यति सानो शक्ति अहिले देखाएको हो। अब हामी यसलाई क्रमशः प्रदेश तहमा विस्तार गर्छौँ, जिल्ला तहमा विस्तार गर्छौँ र फागुनमा सम्भवतः हामी मानव सागरकै सिर्जना गर्छौँ। यहाँ।
जस्तो भनौँ न, दुर्गा प्रसाई भर्सेस महेश बस्नेत भन्ने कुराहरू आइराखेको छ होइन, क्रियाकलाप पछिल्ला समयका सबैका अभिव्यक्ति, दुवै पक्षका अभिव्यक्ति त्यस्तो देखिन पनि गयो, तर तपाईँहरूको नारामा, तपाईँहरूको भाषणमा पनि काहीँ न काहीँ चाहिँ त्यस्तो होइन सरकार विरुद्धको आन्दोलन हो भन्ने देखियो।
खासमा के हो वास्तविकता? अन्तिम समयमा छौँ हामी होइन।
अब यो चाहिँ हल्ला गर्न खोजेको हो होइन। मैले एउटा हिन्दी फिल्म हेरेको थिएँ, एउटा डेस्पीले प्याकेट मारालाई कुट्छ, मुझे और मारो साहब भन्छ, किन भन्दा इतना बडा आदमी ने अभी तक मुझे नहीं मारा था भन्छ क्या। अब दुर्गा प्रसादले चाहिँ के छ भने महेश बस्नेतले हानिरहेको छ, मलाई अझ हाने हुन्थ्यो, किनभने महेश बस्नेत तहका मान्छेले मलाई अहिलेसम्म हानेको थिएन, अब हानोस् भन्ने परेको छ। अब दुर्गा प्रसाईलाई हान्नै पर्दैन, आजबाट उसको बेलुन हिजै फुटाइदिइसकेका छौँ हामीले। त्यही भएर राति 12 बजे त्रिभुवन राजपथबाट लुकी लुकी आएको छ। अब सारालाई पैसा दिन्छु के गर्छु जाँड खान्छु भनेर यो जाँड खान नपाएर बियरका सिसी हानाहान पनि भएका छन्, पैसा नपाएर हिजो मारामार पनि भएका छन्। हिजो यहाँ पशुपतिको एकादशीको दर्शन गर्नको लागि ठुलो एकादशी भनेर पारेर आउँछ, तिथिमिति हेरेनौँ होइन। अहिले चाहिँ नि के आरएसएसको मान्छे आएका छन् रे, को आएका छन् रे भन्दा हल्ला गर्दै चर्चलाई हान्ने मस्जिदलाई हान्ने भन्ने खालको हल्ला पनि गरेका रहेछन् होइन। आरएसएसको मान्छे युवासँग कार्यक्रममा घुसपेट गर्ने रे मन्दिर हान्ने रे भन्ने पनि हल्ला गरेका छन्। यस्ता प्रोपोगान्डा र हल्लाको कुनै आयु हुँदैन। त्यसो हुनाले दुर्गा प्रसाई भनेको यो यसो हिँडिरहँदाखेरि झिङ्गा आउँछ नि कहिलेकाहीँ, अनि यस्तो गरेर झिङ्गा हानिन्छ नि। दुर्गा प्रसाई भनेको हाम्रो आँखा अगाडि आएको झिङ्गा हो अथवा हाम्रो टोक्न आएको लामखुट्टे हो, प्याट्टा हानेपछि सकिन्छ। त्यही भएर यो दुर्गा प्रसाई सधैँ आउँछ भन्ने मलाई लाग्दैन। अब नयाँ नयाँ झिङ्गा नयाँ लामखुट्टे आउन सक्छन्। अब दुर्गा प्रसाईको नामधारी झिङ्गा र लामखुट्टे चाहिँ लोकतन्त्रको विरुद्ध एमालेको विरुद्ध अब चाहिँ आउँदैन। यो उसको आज अन्तिम दिन हो।
उनका पछि आएका मान्छेहरू चाहिँ कस्ता मान्छे हुन् त?
उनका पछि आएका तीन खालका मान्छे, एउटा सोसियल मिडियाबाट अराजकता फिजाउने, कुनै बेला बालेन र हर्कका फ्यान थिए ती कुनै बेला रविका फ्यान थिए, आज ती कोही नपाएर अपराधी र मानसिक सन्तुलन गुमेको दुर्गा प्रसाईका फ्यान भएका छन्। अर्को चाहिँ नि परिचालित र प्रायोजित बुद्धिजीवीहरू जो चाहिँ सामन्तवादी मुलुक र साम्राज्यवादी मुलुकका परिचालनमा हिँडेका छन्, ती खालका मान्छे छन् भने अर्को चाहिँ नि एकदम गरिब जनसमुदायलाई उसले भ्रममा पारेर ल्याएको छ र एउटा लम्पट सर्वहारा भन्छौँ हामी, जो चाहिँ अनुशासनहीन जीवन बिताएर राज्यको कारणले होइन, शोषण दमन उत्पीडनले होइन कि जाँड खाएर रक्सी खाएर के गरेर बिग्रेका छन् र काँचो मासु खान्छु महेश बस्नेतको, काँचो मासु खान्छु केपी ओलीको भन्ने खालका मान्छेहरू उचालेर ल्याएका छन्। र यो अहिले हामीले गरेको प्रदर्शनले आज तपाईँ हेर्नुहुने 15,000भन्दा बढी यहाँ स्वयंसेवकको रूपमा युवाहरू छन् र 50,000भन्दा बढी सहभागी हुन्छ। अब अहिले यहाँ यातायातको व्यवस्थापनमा प्रहरीले गरेको ढिलाइका कारणले हाम्रा जुलुसहरू खास आइपुगेका छैन, यो त स्वयंसेवकको मात्रै यो जुलुस भइरहेछ। आजबाट यी खालका तत्त्वहरू समाप्त हुनेछन् र मैले अहिले पनि भने सालधुप बालेर ज्ञान र नामको भूत प्रेतलाई आज हामी पन्छाउँदैछौँ। अब फेरि आयो भने खोर्सानी धुप बाल्न पर्ला, फेरि आयो भने चाहिँ नि के के गर्नु पर्ला त्यो गर्दै जाउँला।
दुर्गा प्रसाईको पछाडि को छ जस्तो लाग्छ? खासमा के कारणले यस्तो धेरै बोलिरहेको?
दुर्गा प्रसाईको पछाडि के त, दुर्गा प्रसाईको पछाडि रविन्द्र मिश्र रहेछ, दुर्गा प्रसाईको पछाडि ज्ञानेन्द्र शाही रहेछ, दुर्गा प्रसाईको पछाडि पूर्व राजा ज्ञानेन्द्र रहेछ, दुर्गा प्रसाईको पछाडि भेलु बाजेका नयाँ अवतारका रूपमा प्रकट गरेर 12-15 जना बुद्धिजीवी रहेछन्, दुर्गा प्रसाईको पछाडि राप्रपा भन्ने पार्टी वैध अवैध ढङ्गले रहेछ, उसलाई सपोर्ट गर्ने मिडिया रहेछ, दुर्गा प्रसाईको अगाडि सोसियल मिडिया कराउने अराजक व्यक्तिहरू रहेछन्, दुर्गा प्रसाईको अगाडि चाहिँ परिचालित र प्रायोजित बौद्धिक अराजक मान्छेहरू रहेछन्। दुर्गा प्रसाईका नाममा चाहिँ यी धेरै तत्त्वहरू रहेछन् र यी तत्त्वहरू अब तल आयो भन्ने लाग्छ मलाई।
बाह्य शक्ति कतिको चलखेल गरिरहेको छ यो विषयमा?
अन्तिममा
अब बाह्य शक्ति चाहिँ हेर्दैछ, अब यो दुर्गा प्रसाई जस्तो पागलको हातबाट जाने कि नजाने भन्ने परेको छ। अब यो दुर्गा प्रसाई जस्तो पागलको हातबाट जाँदा फसिन्छ कि भन्ने सङ्कटमा छ। त्यो र एमालेको विरुद्ध लाग्ने बाह्य शक्ति चाहिँ वाच एन्ड सीमा छ र दुर्गा प्रसाईबाट पार लाग्छ भन्ने स्थितिमा ऊ पुग्यो भने ऊ चाहिँ नि बाह्य शक्ति पनि यसो लाग्न सक्छ।
दाइ, जस्तो एउटा पार्टीको भ्याटन नेताले दुर्गा प्रसाईको प्रतिस्पर्धा गर्नुपर्ने हो दिन आएको हो भन्ने बाहिरमा हल्ला छ, यो के हो?
यो केही बुद्धिजीवी र केही सोसियल मिडियाले दुर्गा प्रसाई भर्सेस युवा सङ्घ अथवा महेश बस्नेत भन्ने पारेका चाहिँ यो बिल्कुल हुँदै होइन। तपाईँले अहिले हेरे भइगयो नि, अब हाम्रो यहाँ स्वयंसेवकको भेला देखाइदिनुहोस्, दुर्गा प्रसाईको भव्य चाहिँ 150 जनाको जुलुस अहिले गयो अरे गौशालाबाट होइन, त्यो भव्य जुलुस पनि देखाइदिनुहोस्। युवा सङ्घ यो सानो स्वयंसेवकको सानो जुलुस हो नि त्यो त, जुलुस आएकै छैन नि, यो पनि देखाइदिनुहोस् होइन। त्यही भएर दुर्गा प्रसाई रूपी बेलुन मार्फत यिनीहरूले विषाक्त ग्यास जुन फोड्न खोज्दै थिए, हामीले हिजो त्यो विषाक्त ग्यास झिक्दिएर पिन घुसारिदिइसकेका छौँ। अब दुर्गा प्रसाई नामको चाहिँ बेलुन फुट्यो भन्ने लाग्छ।
अब देशको राजनीति अवस्था र समृद्धिको लागि नारा छ भने कसरी जान्छ डाक्टर?
अब हामीले मध्य पहाडी राजमार्ग जो एमालेकै पहलमा बनेको थियो त्यहाँ चाहिँ समितिको यात्रा सुरु गरेका छौँ, आन्दोलन पनि सुरु गरेका छौँ। किरण पौडेलको नेतृत्वमा हामी जाजरकोटमा भूकम्प पीडितहरूलाई राहत र चाहिँ स्वयंसेवक परिचालन पनि गरेका छौँ। एमाले विविध काम गरेको छ। अब यो सरकार सच्चेला भन्ने डर लाग्छ, के अरे सच्चेला भन्ने हामीलाई आशा छ। यो सरकार परिवर्तन गर्ने पनि हाम्रो एजेन्डा हो। यो सहज ढङ्गले परिवर्तन हुन पनि सक्छ। एमाले काङ्ग्रेस लगायतका दलहरू
यो आन्दोलनले प्रचण्ड सरकार ढाल्न खोजेको हो त्यसो भएदेखि?
यो आन्दोलन प्रचण्ड सरकार सुध्रिने कुनै लक्षण देखिएन, त्यसो हुनाले यो ढल्ने लक्षण देखिएको छ। त्यही भएर यो आन्दोलनले यसलाई ढाल्न पनि सक्छ, ढाल्छ जस्तो पनि लाग्छ। र हामी यो आन्दोलनलाई चाहिँ एकदम शान्त बनाउँछौँ, सभ्य बनाउँछौँ, भव्य बनाउँछौँ। तर अलि जुझारु चाहिँ जुझारु हुन्छ, किनभने अलि जुझारु नबनाउँदै सकारात्मक ऊर्जा पैदा भएन क्या। त्यो भएर भूत प्रेत डङ्किनेहरूलाई लहट्नको लागि चाहिँ यो आन्दोलन चाहिँ अलि जुझारु, अलि ठुलो स्वरले हुन्छ नि, गाउँतिर चोर आयो भने ए भाग चोर आयो लहट भन्छ नि। त्यही भएर दुर्गा प्रसाई जस्ता बौला चोर आए लहट लहट चाहिँ भन्छ।
खै नहुने भएको कारणले देखाएको हो कि तर्साउनु, तपाईँले भने जस्तो तर्साउनका लागि नै देखाएको हो?
यस्तो हुन्छ, अनुशासित मान्छेले सबै लाइसेन्स बोक्छ, अनि ट्राफिकको चेकिङमा चाहिँ को लाइसेन्स बोक्ने र को नबोक्ने भन्ने थाहा हुन्छ होइन। अब अहिले एमाले चाहिँ यसपालि लाइसेन्स देखाउनु पर्ने हो कि जस्तो लागेको छ, त्यही भएर हामीले चाहिँ यो लाइसेन्स देखाइदियो हो। तागत हामीसँगै छ, जनता हामीसँगै छन्, युवा हामीसँगै छन्, तिमीहरूले फुर्ती नलाऊ। सोसियल मिडियामा फेक आइडी खोलेर वार रुम चलाएर नौटङ्की गरेर सोसियल मिडियाको हल्लाका भरमा चाहिँ नि परिवर्तन, सत्य परिवर्तन गर्छु, सरकार परिवर्तन गर्छु भन्ने भ्रम र सपना नदेख भन्ने हो। अब हाम्रा जुलुसहरू आउने क्रम सुरु भएका छन्, तपाईँहरू सायद जुलुसै केन्द्रित हुँदा राम्रो होला भन्ने लाग्छ। हस् धन्यवाद।
लिनु है कसको कसको।
नानी।
हराएको मान्छे फेला परेको छ त आज त।
म हो कि हजुर? हराएको चाहिँ को हो? आराम हुनुहुन्छ?
ठिक छु, अलिअलि टिकटक हेर्थेँ तपाईँको, अब टिकटक पनि बन्द भयो, कसरी भेट्ने?
के गर्ने होला हेर्नु, कस्तो गाह्रो छ। सुरु गर्ने त्यो गाना चाहिँ बन्द भनेको जस्तै मुलुकमा लोकतन्त्र खतरामा परेको हो।
हाम्रो पार्टीले लोकतन्त्र खतरामा परेको को भनेर भनेको छैन, तर सरकार प्रधानमन्त्री स्वयंले बैठक बोलाएर समस्याहरू, राजनीतिक समस्या, कतिपय संवैधानिक प्रश्नहरू उठाइएका छन् र कतिपय कानुनी प्रश्नहरू पनि उठेका छन्। त्यसको बारेमा सर्वदलीय बैठक आयोजना गर्ने त अहिले देशको प्रधानमन्त्री हो र उहाँले जे महसुस गर्नुभयो र महसुस त गर्नुभयो, तर सरकारको ठाउँबाट पाइला केही चाल्नु भएन, बरु उल्टै गणतन्त्रको विरोधमा, लोकतन्त्रको विरोधमा, अराजकताको पक्षमा र अझै भन्ने हो भने अराजकताबाट नै देशको प्रधानमन्त्री नै सम्म हुन्छु भन्ने मान्यता राख्नेहरू आन्दोलनको घोषणा गरेर अगाडि बढिसकेपछि गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू, संविधानका रक्षकहरू हराए भन्ने सन्देश जान सक्ने भएकोले गर्दा गणतन्त्रको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, ती अराजकतालाई समाप्त गर्नको निम्ति, आतङ्क सिर्जना गर्ने कुराको बन्द गर्नको निम्ति, अझै भन्ने हो भने धार्मिक र जातीय द्वन्द्वहरू फैलाउने ने जुन प्रयत्नहरू भएका छन्, आर्थिक अवचलन र विचलनका बाटोहरू पक्रिन लागेकाहरू जुन छन्, तिनीहरूलाई संविधान सम्मत, कानुन सम्मत र जनताको जनविश्वासको साथ मैदानमा कोही छ भन्ने हो भने मैदानमा नेकपा एमाले छ, नेकपा एमालेका जनसङ्गठनहरू छन् र जनताको साथ लिएर अहिले हामीले आजको यो 7 गतेको कार्यक्रम अनेरास्ववि र युवा सङ्घको माध्यमबाट आयोजना गरिएको छ र मैदान खाली छैन। गणतन्त्र खतरामा आउन दिन्नौ, लोकतन्त्र खतरामा आउन दिन्नौ, अराजकता बढ्न दिन्नौ र सुशासनको लागि र अझै महँगी नियन्त्रण लगायतको सरकारलाई पनि झकझक्याउने र सरकारले पुलपुल्याइरहेका कतिपय संविधान विरोधी शक्तिहरूलाई पनि तिमीहरू धेरै नपुलपुल्यौ र यो संविधानको रक्षाको निम्ति कोही छ भने नेकपा एमाले छ, सुशासनको निम्ति कोही छ भने नेकपा एमाले छ, महँगी विरोधी कुराको निम्ति पनि नेकपा एमाले छ र अराजकता, अस्थिरता र अझै धार्मिक जातीय द्वन्द्वहरूलाई पनि हामी बढ्न दिन्नौँ। यो नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र भएकोले गर्दा हामी सबैको साथ लिएर र गलत तत्त्वहरूलाई, अराजकतावादी तत्त्वहरूलाई, अस्थिरता उत्पन्न गर्ने तत्त्वहरूलाई अझै भन्ने हो भने घाटमा उहिले गएर चिहान बनिसकेको राजतन्त्रको फेरि मसानबाट ल्याएर अनि बिउजाउने जुन प्रयत्न भएको छ त्यो मरेको लास बिउजिँदैन। र तर केही मलामीहरू अहिले पनि भएकाले गर्दा ती मलामीहरूलाई पनि भन्न चाहन्छौँ कि गलत बाटोमा नलाग, संविधान विरोधी क्रियाकलापमा नलाग, लोकतन्त्र विरोधी क्रियाकलापमा नलाग। गणतन्त्र संस्थागत छ, लोकतन्त्र संस्थागत छ र जनताको विश्वास प्राप्त गरेर जनमतबाट नै अहिलेको संविधान जारी भएकोले गर्दा संविधानको रक्षा गर्नु नितान्त आवश्यकता भएकोले गर्दा त्यसको अगुवाई नेकपा एमाले गरेको छ र गर्नेछ। अन्तिम प्रयत्न, अन्तिम दिनसम्म हामी यस्ता तत्त्वहरूलाई अगाडि बढ्न दिने छैनौँ, जित्न दिने छैनौँ। जित्नेछ लोकतन्त्रले, जित्नेछ गणतन्त्रले र जित्नेछ एमाले जनताको साथ लिएर।
हजुरहरूको माग सम्बोधन हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब अराजकतावादी तत्त्वलाई परास्त गर्यौँ, एउटा सम्बोधन भइगयो। गणतन्त्रको रक्षा गर्यौँ, सम्बोधन भइगयो। चिहानबाट उठ्न खोजेको राजतन्त्रलाई उठ्न दिएनौँ, त्यो सम्बोधन भइगयो। महँगी नियन्त्रणको निम्ति सरकारलाई दबाब दिन्छौँ, संविधानको रक्षाको निम्ति सरकारलाई दबाब दिन्छौँ, विकास र सुशासनको निम्ति सरकारलाई दबाब दिन्छौँ। सरकार पनि काम नलाग्ने भयो भने सरकार पनि फेरिन सक्छ।
ठिक छ, प्रश्न छ केही?
स्वाभिमानी नेपालीले अन्यायमा सहन्छ, आज पनि मेरो मनले यस्तै यस्तै भन्छ। स्वाभिमानी नेपाली मेरो मनले यस्तै यस्तै भन्छ, छुवाछुत भेदभाव हटाई पानी चलाइदेऊ।